रहे हम है। ठाउँ ढूंढने के लिए जा रहे हैं।
ठाउँ ढूंढने के लिए भन्दा पनि हामी चाहिँ आजबाट चाहिँ हाम्रो समर भ्याकेसन सुरु भइसकेको छ र कोरियामा कतिपय कम्पनीहरूले चाहिँ अस्ति नै समर भ्याकेसन मनाइसक्नु भएको छ, होइन? अब आजबाट चाहिँ हाम्रो सिए अटो कम्पनीमा आजबाट बिदा छ र आज चाहिँ हामी भोलिको लागि बस्ने गरी चाहिँ एउटा राम्रो मिठो लोकेसन खोज्नको लागि जाँदैछौँ। अब let's see कस्तो हुन्छ, के हुन्छ थाहा छैन। अनि के भन त भाइ, ल के भन त।
अब हाम्रो तयारी हुँदैछ गाइस।
हामी रेडी हो।
रेडी हो।
रेडी। पाँचजना, एक, दुई, तिन, चार, पाँचजना। यो चाहिँ हामी गन्तव्य खोज्नको लागि प्रस्थान गरिरहेको छौँ। होइन?
हो भाइ, प्रस्थानै हो, अहिले हामी पुगेको छैनौँ। के छ दाइ, लोकेसन कहाँ हो भनेर हामी हिँडेको हो? कुन लोकेसन हामी हिँडेको?
गन्तव्य टाढा छ।
अलिक टाढै हो।
अलिक टाढै छ।
अब टाढा छ। त्यो आज जस पोहोरको समर भ्याकेसनमा चाहिँ हामी नर्मली अब एउटा सानो यहाँ मासतिर खोला थियो, त्यहाँ गइयो। अब यसपालि चाहिँ हामी अब हाम्रो सङ्ख्या धेरै छ, नेपाली, हामी नेपाली गोर्खेजहरूको सङ्ख्या धेरै छौँ, लगभग 19-20जना छौँ। र समर भ्याकेसनको बिदा पनि एकदमै लामो छ, लगभग 8-9 दिन होइन त दाइ? 9 दिनको छ। त्यही भएर चाहिँ अनि अलिकति लामो समय बस्ने भएर हिँड्न आँटेको। 2026को समर भ्याकेसन कस्तो हुन्छ, सो let's see. हाम्रो रमाइलो पल चाहिँ म सेयर गर्दैछु तपाईँहरूसँग पनि। अरे म त काला हुआ रे।
बाँकी भिडियोहरू हामी भोलि पनि देखाउँछौँ, होइन? के कस्तो
बाँकी भिडियो भोलि पनि देखाउँछौँ। लोकेसन खोज्ने क्रममा चाहिँ हामी टक्कै एउटा रहेछ गाउँ यो पहाडको फेदीमा। अनि यहाँ चाहिँ एकदम अर्ग्यानिक यही ठाउँमा फलेको फलहरू, मकैदेखि लिएर स्याउ, काँक्रो, काँक्रो पनि एकदम लोकल रहेछ है। यहाँ चाहिँ क्यास मात्रै चल्दो रहेछ फेरि। अनि मेरो चाहिँ one of my favourite चाहिँ यो हो है, मकै, यो बोइल गरेको मकै छ। गर्मी चाहिँ कडाइ छ है यहाँनिर। सही टक्क नेपालको जस्तो ठेलामा बेचे जस्तो। अनि यो साइड चाहिँ जे होस् फलफुल एग्रिकल्चरको लागि चाहिँ एकदम फेमस रहेछ है। यहाँदेखि अघि हामी गाडीमा आउँदै गर्दाखेरि चाहिँ यहाँनिर यो साइडतिर चाहिँ वारपार पुरै स्याउ र मकैको के खेती गरेको रहेछ है त।
아니, 계좌번호 여기 밖에 명함 줬잖아요.
यहाँ चाहिँ यस्तो रहेछ, खेचा बनाउनु त कार्ड सार्ड चल्दैन।
옥수수 하나에 두 개.
खेचोइ चाहिँ गर्नुपर्ने रहेछ है त्यही।
다섯 개, 네 개.
네 개인데 요거 하나 돼요.
ए, हुन्छ, हुन्छ।
सबै कति भयो त भाइ?
ठ्याक्कै यो देख्दाखेरि चाहिँ हाम्रो तम्मर खोलामा त्यो टमाटर झोलामा बेच्छ नि, त्यस्तै त्यस्तै भाइब्स आयो है यहाँ चाहिँ। अब कतै न कतै नेपालको भाइब्स आउनु पऱ्यो नि, त्यसपछि अनि बल्ल मजा आउँछ। पुरै हरियाली डाँडा पाखा।
यो भर्खर, अहिले भर्खर बोटबाट टिपेर ल्यायो हो। यी हेर्नु न, यो चोपै चोप छ।
बोटबाट टिपेर ल्याएको, हामीले चाहिँ उठाएर गयो नि त। अनि अर्को के छ?
मकै, उसिनेको मकै, यो चाहिँ बाँदरले खाने हो, यो चाहिँ स्पेसली डेभिड भाइले मगाएको हो।
यो चाहिँ स्पेसली हामी सबैको लागि। ल, उयो भाइले चाहिँ पुरा बाइक हेर्दैछ, यो बाइक उठाइदियो कि यो भनेर पुरै हेर्दैछ यो भाइले। रोयल नै हो? होइन रहेछ।
खोज्दैछौँ।
एनर्जेटिक तरिकाले भन्नुहोस्।
अब खोला पायो भने खोलामा स्याउ किनेछौँ, स्याउ चपाउँदै हामी खोलामा पौडी खेल्न सक्छौँ।
हाम्रो डेस्टिनेसनमा चाहिँ हामी फाइनली आइपुग्यो र हामी अहिले खाजा नास्ता गर्दैछौँ। आज खाजा नास्तामा चाहिँ भाइ
आइसक्रिम,
आइसक्रिम अनि बिस्किट। यो ठाउँको नाम?
यो ठाउँ चाहिँ भेनेगल।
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 भेनेगल रहेछ। अनि हामी चाहिँ अहिले यो फ्यानवे जम्पमा आएर बसिरहेछौँ अनि खाजा खाएर बसिरहेछौँ।
नजिकबाट देख्यो भने त्यो भन्दा
सही छ यो ठाउँ चाहिँ, तर
एकछिन रोकेर हेर्न आउनु पर्ने रहेछ नि हामी यहाँ।
अहिले चाहिँ प्याक रहेछ।
के दाइ?
माथिको त्यो फ्यानहरू एरियामा कि एकछिन रोकेर त्यही
अब यतिबाट निस्किने अरे।
क्यान्सल भन्दा अब सबै प्याकै छ त, के गर्नु त अब, क्यान्सलै जस्तै भयो नि।
अब हामीले पाएनौँ।
यसो हिँडेर एकछिन यसो खोला सोला चाहिँ यसो हेरौँ न के हुनु।
खोलो सोलो, खोलो सोलो त निकै टाढो छ होइन?
होइन, यहीँ वरिपरिको चाहिँ कस्तो छ भनेर।
15 मिनट तल जाने अनि के छ अरे?
राम्रै खोलाहरू छ, त्यसको अन्तिमसम्म जानुपर्छ।
ल खाम मजाले।
खानै जन्मेको।
ए के हो दाइ यार?
मैले दाइको लुचेछु क्या।
एउटा के के चाहिँ एक्स्ट्रा थियो। ल है, भइरहेछ व्यवस्था। पपकर्न कस्तो रहेछ? पपकर्न खै दाइ, चाखौँ।
हामी लोकेसनमा त पुग्यौँ, तर त्यहाँ गएर वान नाइट स्टे गर्ने हाम्रो प्लानिङ थियो, तर क्यान्सल भयो किनकि हामी अलिकति लेट भएको थियौँ, किनकि एक महिना अगाडि नै बुकिङ गर्नुपर्ने रहेछ। सो त्यही भएर आजको प्लानिङ क्यान्सल भयो र हामी अर्को नेक्स्ट डे हामी खोलातिर जान्छौँ नुहाउनको लागि, फ्रेस हुनको लागि। ओके, आजको नेक्स्ट डेको एक्टिभिटिज है त यो।
भैँसी खेल्ने आलहरू जत्रो जत्रो चाहिँ भेटाइयो अहिलेसम्म।
भैँसी नै अट्दैन, सुँगुर मात्रै अट्छ।
अनि सबैभन्दा राम्रो चाहिँ त्यहाँ यस्तो दामी ढुङ्गा छ होइन। ओ यतिको त दामी रहेछ त। ल यहाँ चाहिँ हाम्रो कम्पनीको सबैभन्दा पुड्के सरोज भाइ चाहिँ होइन, पौडी खेल्दाखेरि ट्याक्कै डुबाउँछ उसलाई, उसको लागि चाहिँ एकदम राम्रो स्विमिङ पुल भेटाइयो। अब हाम्रो लागि चाहिँ अलिक छैन
कहाँ भनेको नि भाइ मैले ठुलो ढुङ्गा हो, त्यहाँ हो त, ठ्याक्कै लोकेसन
यो। अब त्यहाँसम्म पुगौँ। ल हाम्रो डेस्टिनेसन चाहिँ त्यो ठुलो ढुङ्गासम्म हुन्छ।
त्यहाँदेखि माथि केही हो ठ्याक्कै भने हो जस्तो राम्रो।
यो एनाकोन्डाको सुटिङ गर्ने जस्तो ठाउँ रहेछ। बाबा रे बाबा, what the heck, मधुर आउने छ है।
Yeah. Summer vibe. Golden hour sand on the floor. Never seen a smile like that before. Tide is coming in, don't even care. Lost in the moment, magic in the air.
Dilip भाइ फेरि अघिको स्टाइलमा देऊ न। आम्मा।
Dancing with you underneath the moonlight. Yeah, this summer vibe, everything
के अरे पौडी भन्दा पनि पानी खेल भइरहेको अवस्था छ यतिखेर, यहाँ देख्न सक्नुहुन्छ।
holding on so tight.
आम्मो, दाइको सिक्स प्याक। भाइ फोन छ क्या यार? साँच्चै एकछिन डुबाउनु पऱ्यो, कस्तो हुँदो रहेछ। ल ए पक्र, ल पक्र नि फेरि। होस् यार, हुन्न हुन्न हुन्न।
Got me in a trance, got nothing left to prove. Oh, this summer vibe got me feeling so right.
एउटा करङ भइसक्यो, करङ भाइले त भाइ। बाहुबली भाइ, बाहुबली। हान भाइ, हान हान है भाइ, हान है।
Just you and me, holding on so tight.
नितेश दाइ, नितेश दाइ, नितेश दाइ, पोज दिन्छ, पोज, पोज, पोज। बढी भिड, बढी सोच, पोज। हजुर, ओ।
Let's make a promise here and now.
भयो, यो भाइको कस्तो दामी देखेको यार।
ढोके दाइ, ल बढी सो देखाउनु न एक लट। ओ, खायो, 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 खायो।
इकु, इकु। उहु। एकजना इकु। आज चाहिँ हामी यो एउटा फार्ममा आएको छौँ। यो के को फार्म भन्दाखेरि कुकुर, कुखुरा, लोकल कुखुरा अनि भेडा बाख्राको फार्ममा छौँ। यतिखेर टक्क कोरियाको गाउँ जस्तो ठाउँमा छौँ। अनि यस्तो छ है त ल। कुकुरको फार्म पनि रहेछ। यो कुकुरको फार्म चाहिँ यस्तो छ। अहिले यताबाट देखाउँ। यो कुकुरको फार्म चाहिँ, यो कुकुर चाहिँ खानाको लागि पालेको है, यस्तो छ है। अनि यहाँनिर छन्, अनि यहाँनिर छन्। यो कुकुर चाहिँ यस्तो छ है। तपाईँ फोटो खिच्दा एउटा। अनि यत्रो धेरै रहेछ भेडाहरू, भेडा खसीहरू छन्, तर भेडा मेल चाहिँ देख्न हेर्न मन थियो, मेल भेडा चाहिँ नरहेछ क्या। मेल भेडा चाहिँ कत्रो ठुलो पनि हुन्छ, तर नरहेछ।
काट्न त काटिदिएर रहेछ एक दुईटा।
यस्तो छ। नेपालको त चिटिक्क अलिकति राम्रो चिटिचट्ट हुन्छ, यहाँको त के हो यार। तर यो खानाको लागि पालेको हो कि यो सोको लागि पालेको हो है? यस्तो बिजोग गरी पालेको छ, यस्तो छ। यो मयुरलाई यसलाई डिजर्भ गरेन क्या यो ठाउँ, यो यसको वासस्थान डिजर्भ गरेन यसलाई, यो मयुरलाई। अलिकति सरसफाइ हुनुपर्ने, यस्तो गनाइरहेछ। त्यो कुकुर कसरी खाने हो रे भोटेहरूले? यो सबै खानाको लागि पालेको कुकुरहरू हुन् नि। ल, छोडेन त मलाई, यो छोडेन त। अब यो रक्सीसँग सित्तन, ल, यो भोटेहरूको सित्तन हो यो। मारेर काटेर खान्छन् बिचरा। बिचरा भन्छ नि, कुकुर खान्छन् भन्दा त घिन लाग्छ, तर के हो त, अब यस्तै छ, खान्छन् त। ए छोड, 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 मेरे को छोड, तेरो घर पे जा, मेरो घर नहीं है इधर।